नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। मुलुकभर थप 224 जनामा कोरोना पुष्टि, 251 जनाद्वारा स्वास्थ्य लाभ। नेकपा एमाले सचिव विष्ट मुसिकोट आउँदै, नगर कमिटीद्वारा स्थानीय कार्यकर्तालाई उपस्थित हुन अनुरोध। दिन प्रतिदिन देशभर गर्मी बढ्दै, तत्काल पानी पर्ने सम्भावना भने कम। र मैत्रीपूर्ण खेलका लागि 25 खेलाडी बन्द परीक्षणमा, मुख्य प्रशिक्षक अल्मुताइरीले अभ्यास गराउने।
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,092 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 224 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6,936 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 68 जना र 3,156 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 156 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,17,552 पुगेको छ। सोही अवधिमा 96,089 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 5,692 जना सक्रिय संक्रमितहरू रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा मुलुकभर 251 जना संक्रमितहरू निको भएका छन् भने सोही अवधिमा कुनै पनि संक्रमितको ज्यान गएको छैन।
नेकपा एमालेका सचिव तथा पूर्व श्रम मन्त्री गोकर्ण विष्ट पार्टीका अगुवा कार्यकर्ता भेटघाटको लागि गुल्मीको मुसिकोट आउने कार्यक्रम तय भएको छ।
पार्टीका पछिल्ला नीति तथा कार्यक्रम र आगामी निर्वाचनलाई मध्यनजर गरेर विष्टले अगुवा कार्यकर्ता भेटघाटको लागि मुसिकोट नगरपालिकाका विभिन्न ओडामा कार्यक्रम आयोजना गरिएको मुसिकोट नगरपालिका नगर कमिटी अध्यक्ष प्रकाश काफ्लेले जानकारी दिनुभयो। जस अन्तर्गत फागुन 27 गते बिहान 8 बजे मुसिकोट नगरपालिका वडा नम्बर 4 को तल्लो दजाकोट चौपारीमा अगुवा कार्यकर्ता भेटघाट, दिउँसो 12 बजे वडा नम्बर 9 को ददल्कामा विद्यालय भवन उद्घाटन र साँझ 5:30 बजे वामी टक्सारमा अगुवा कार्यकर्ता भेटघाटको कार्यक्रम आयोजना गरिएको छ। त्यस्तै 28 गते बिहान 8 बजे पौदी अमराई अगुवा कार्यकर्ता भेटघाट, दिउँसो 12 बजे वडा नम्बर 2 को देउराली र दिउँसो 3 बजे वडा नम्बर 3 को मैदानमा अगुवा कार्यकर्ता भेटघाट कार्यक्रम राखिएको नगर कमिटिको सूचनामा उल्लेख गरिएको छ। नगर कमिटिले भेटघाटको कार्यक्रममा स्थानीय कार्यकर्तालाई उपस्थितिको लागि अनुरोध समेत गरेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जिका, डेङ्गु र चिकनगुनिया रोगको निशुल्क PCR परीक्षण सुरु गरेको छ।
मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट निशुल्क PCR परीक्षण सुरु गरिएको जानकारी दिनुभएको छ। उहाँले लक्षण देखिएका व्यक्तिलाई परीक्षण गराउन आग्रह गर्नुभयो। यसअघि कोरोना भाइरसको संक्रमणको पनि निशुल्क परीक्षण गरिएको छ। प्रयोगशालाका प्रवक्ता राजेश गुप्ताले विदेशबाट आएका लक्षण भएका बिरामी र चिकित्सकले सिफारिस गरेपछि निशुल्क PCR परीक्षण गर्ने गरेको बताउनु भएको छ। तीनवटै रोग लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ।
ज्वरो आउने, थकाइ महसुस हुने, अत्याधिक जोर्नी दुख्ने, वाकवाकी लाग्ने तथा टाउको मांसपेशी दुख्ने जस्ता लक्षण देखिने गर्दछन्। दिउँसो सुत्दा पनि झुल टाँगेर सुत्ने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली राख्ने, सकेसम्म जतिबेला पनि लामो बाहुला भएको कपडा लगाउने, लामखुट्टे भगाउने धूप तथा मलहमको प्रयोग गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
दिन प्रतिदिन गर्मी बढ्दो छ। 2-3 दिन यता काठमाडौँ सहित देशभरको अधिकतम तापक्रम बढ्दो छ।
बुधबार काठमाडौँको अधिकतम तापक्रम 19.4 डिग्री सेल्सियस पुगेको थियो भने धरानको 34 डिग्री सेल्सियस पुगेको थियो। यस्तै विराटनगरको अधिकतम तापक्रम पनि 32 डिग्री सेल्सियस नाघेको थियो भने जनकपुर, सिमरा, भैरहवा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रको तापक्रम पनि 32 डिग्री सेल्सियस आसपासमा पुगेको थियो। तत्काललाई पानी पर्ने मौसम प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। चीनमा केही दिन यता कोरोना भाइरसका संक्रमितहरू थप संख्यामा भेटिन थालेको बताइएको छ।
चीनको नेसनल हेल्थ कमिसनले दिएको जानकारी अनुसार चीनभित्रै पनि संक्रमणका थप व्यक्ति भेटिएका हुन्। उनीहरूका अनुसार मंगलबार मात्र चीनमा कोरोना भाइरसका 233 जना नयाँ संक्रमित देखिएका छन्। तीमध्ये अधिकांश स्वदेशमै पाइएको ती अधिकारीले जनाएका छन्। चीनको नेसनल हेल्थ कमिसनले बुधबार दिएको जानकारी अनुसार चीनमा मंगलबार मात्र 233 जना नयाँ संक्रमित भेटिएको र तीमध्ये अधिकांश चीनभित्रैका नागरिकमा पाइएको हो। त्यहाँका जिलिन, सान्दोन, सान्सी प्रान्तका केही स्थानमा संक्रमित पाइएका हुन्। पछिल्लो समयमा चीनले कोरोनाको परीक्षणलाई तीव्रता दिएको जनाएको छ। चीनले कोरोनाबाट निको भएका नागरिकहरूको पुनः स्वास्थ्य जाँच गर्न सुरु गरेको छ। कोरोना पुनः हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै चीनले नागरिकहरूको निरन्तर परीक्षण गरिरहेको बताइएको छ।
एएफसी एसियन कप छनौट खेलको तयारीमा रहेको नेपालले आगामी महिना थाइल्यान्डमा हुने दुई मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक खेलाडीको सूची सार्वजनिक गरेको छ।
प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा 25 खेलाडीलाई बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले 25 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अब अभ्यास गराउनुहुनेछ। नेपालले आगामी चैत 10 गते थाइल्याण्डको राष्ट्रिय टोलीसँग पहिलो मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका रहेको छ। यस्तै नेपाली टोलीले चैत 13 गते चोनबुरी एफसीसँग दोस्रो मैत्रीपूर्ण खेल खेल्ने कार्यतालिका रहेको छ। 25 सदस्यीय टोलीमा कप्तान किरण चेम्जोङ सहित 3 गोलरक्षक टिकेन्द्र थापा र दीप कार्कीलाई समेटिएको छ। यसअघि नेपालले माघ 15 र 18मा अफ्रिकी राष्ट्र मौरिसससँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो। दुवै खेलमा नेपालले 1-0 को जित निकालेको थियो। 25 सदस्यीय टोलीमा किरण चेम्जोङ कप्तान, टिकेन्द्र थापा, दीप कार्की, आशिष लामा, आयुष घलान, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, प्रशान्त अवस्थी, नवीन गुरुङ, दर्शन गुरुङ, नितिन थापा, दिनेश राजवंशी, गौतम श्रेष्ठ, पूजन उपरकोटी, सन्तोष तामाङ, आकाश बुढा मगर, सुमन अर्याल, सुमन लामा, सुदीप गुरुङ, सुरज ठकुरी, तेज तामाङ, सुभाष गुरुङ, रोहित चन्द्र, जगजित श्रेष्ठ रहनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। मुलुकभर थप 224 जनामा कोरोना पुष्टि, 251 जनाद्वारा स्वास्थ्य लाभ।
नेकपा एमाले सचिव विष्ट मुसिकोट आउँदै, नगर कमिटीद्वारा स्थानीय कार्यकर्तालाई उपस्थित हुन अनुरोध। दिन प्रतिदिन देशभर गर्मी बढ्दै, तत्काल पानी पर्ने सम्भावना भने कम। र मैत्रीपूर्ण खेलका लागि 25 खेलाडी बन्द परीक्षणमा, मुख्य प्रशिक्षक अल्मुताइरीले अभ्यास गराउने। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।